गाइस, मेरो लाइफको यस्तो एउटा दिन आइपुगिसकेको छ जुन चाहिँ दिनको लागि म एकदमै वेट गरिरहेकी थिएँ। आज चाहिँ हामी जस्तो कन्टेन्ट क्रिएटरहरूलाई सम्वर्धना गर्नको लागि दुलियाजान आञ्चलिक गोर्खा नारी परिषदले निम्ताउनु भएको छ। तपाईँहरूलाई थाहै थियो, कति समालोचनाको बिचमा भिडियो गर्न स्टार्ट गरेकी थिएँ, तर अहिले मेरो लाइफ यति राम्रो चल्दैछ। मेरो भिडियोको जात्रा यति सुन्दरमय बनाइदिनु भएको छ हजुरहरूले। तीज महोत्सवमा जान्छु भन्दै चाहिँ फेरि जिन्स र टी सर्ट लाएर निस्केकी छु भनेर सोच्नु हुँदै होला। गाइस, म चाहिँ हातमा ब्याग यसै बोकेकी छुइनँ। ब्यागभित्र चाहिँ छ खाना खजाना प्लस मेरो साडी। अब आफूले लाउने ढङ्ग छैन, त्यही र मम्मीले लगाइदिनुहुन्छ कि भनेर ब्यागमा चाहिँ यत्रो पोको लिएर गएको छु साडीहरूको सबै थोक। अब त्यसपछि अब यहाँ चाहिँ म पुगी पनि सकेकी छु माइत। उहाँ पुगेर हेरेकी त मम्मीको कस्तो धमाधम रहेछ, घरमा पाहुना काम गर्ने मान्छे सबैजना आउनुभएको रहेछ। र मम्मीलाई भने कान्छी छोरी जब आइपुगे तपाईँ चुप लागेर बस्नु, म हेल्प गरिदिन्छु भनेर यता मम्मीलाई खानासाना बनाउनलाई हेल्प गरेँ। खानाहरू खाइसकेर अब चाहिँ म पनि जाँदैछु रेडी हुनलाई। लु अब हिँड्नुहोस्, मेरो लुक हेर्नुहोस्। र आजको लुक चाहिँ मेरो यो थियो, कस्तो लागेको छ कमेन्ट गरेर जनाउनु होला। यहाँ चाहिँ म घुरी घुरी तपाईँलाई मेरो लुक देखाउँदै थिएँ। रेडी भएर निस्किसक्दा हाम्रो आमालाई चाहिँ सबै कुराको खोजी चाहिन्छ र यो कपडा कसले किनिदियो, साडी कसले किनिदियो, पोते कसले किनिदियो, ज्वाइँले पैसा दिनु हुँदैछ कि छैन, सबै थोकको डिटेल्स चाहिन्छ गाइस। नखरा चाहिँ यति धेरै देखाउँछु नि कसैले उठाउनै सक्दैनन्, त्यही र गाइस म मेरो नखरा आफै उठाउँछु। र अहिले चाहिँ हामी यहाँ पुग्न पुग्न आँटिसकेका छौँ।
दाजु नमस्ते। नमस्ते
नमस्ते। र यहाँ भाइहरू आइपुगिसक्नु भएछ।
नमस्ते सबैजनालाई।
लु लु के भनिदिनु राम।
हिरो। कपाल अगाडि टोपी लान्छ त कपाल कुनबाट अगाडिको नि?
खोइ त।
यता के भन्नु
नमस्ते सम्पूर्ण गोर्खाली परिवारलाई। म आज धेरै नै खुसी छु किनभने चाहिँ हाम्रो यहाँ स्वयं तनुश्री दिदी आइसक्नु भएको छ र साक्षात् मैले उहाँको दर्शन पाएँ, धन्य भएँ म। नमस्ते। र भिडियो स्किप नगरी हेर्नलाई भिडियो हुनेछ, रमाइलो बबाल हुन्छ, दामी हुनेछ।
एकदम एक नम्बर।
एन्ट्रीमै यति रमाइलो भयो, भित्र त झन् कति रमाइलो हुन्छ होला। हिँड्नुहोस् अब मसित भित्र।
हेलो नमस्ते।
आइपुग्नु भयो भर्खर?
हजुर। मेरो बिग फ्यान।
जति भित्रभित्र जाँदै थिएँ मनमा उति नै खुसी लागिरहेको थियो गाइस। र हिँड्नुहोस्, आज मेरो यो खुसीको पलको साक्षी बन्नुहोस् तपाईँहरू पनि।
नमस्ते।
कस्तो नि आफ्नै पुरा चिने जस्तै लाग्दैछ नि।
नमस्ते। आउँदैछ नि, म बाटोमा भिडियो बनाइरहेको। नमस्ते आन्टी।
सन्चै?
सन्चै।
आजको दिन चाहिँ मेरो लाइफको यादगार दिन हुनेछ र यो दिन म कहिल्यै बिर्सिन्न। Thank you so much मेरो एक एकजना भ्युवर्सलाई। आज मलाई कहाँबाट कहाँसम्म पुगाइदिनु भयो तपाईँहरूले, क्रेडिट त तपाईँहरूलाई नै जान्छ। हजुरहरूले गरेको आफन्तोपन र मायाको चाहिँ म एकदमै आभारी भइसकेकी छु। कहिले पनि भुल्ने छुइनँ, कहिले पछि गएर पनि म भुल्ने छुइनँ। हजुरहरूले मलाई यति धेरै माया दिनुहुँदैछ, कहाँबाट कहाँसम्म पुगाइदिइसक्नु भएको छ र मेरो लाइफ टोटली चेन्ज गरिसक्नु भएको छ तपाईँहरूले। समालोचनाको झट्टी खाइ खाइ मैले भिडियोको जात्रा सुरु गरेकी थिएँ, तर आज मलाई समालोचना गर्ने सबैजनाको मुख बन्द तपाईँहरूले नै गरिदिइसक्नु भएको छ। मलाई यति माया दिएर आज सबैजनाले सोच्नु हुँदै होला कोसँग पङ्गा लिन्छु, कति माया गर्ने मान्छेहरू सपोर्टमा हुनुहुँदो रहेछ उसको भन्ने कुरो हो किन भन्नु त गाइस। यहाँ चाहिँ हुनुहुन्छ विवेक भाइको मम्मी र यति मायालु हुनुहुँदो रहेछ, यति आफूलाई मेन्टेन गरेर राख्नु भएको छ नि यो उमेरमा, हामी त पछि गएर सक्छौँ कि सक्दैनौँ। त्यसैको बिचमा यता हामीलाई खानालाई बोलाउनु भयो। भित्र पसेर हेरेकी त एकदम राम्रो व्यवस्था गर्नुभएको रहेछ। यहाँ चाहिँ दही चिउरा खानेलाई दही चिउरा, साथैमा खिचडी खानेलाई खिचडी पनि थियो। यहाँ पनि मेरो भ्युवर्स भेटिरहेको थिएँ। यहाँ चाहिँ हुनुहुन्छ रत्न थापा दादाको मिसेस र उहाँले पनि मेरो भिडियो हेर्नुहुँदो रहेछ। यहाँ चाहिँ हुनुहुन्छ मेरो क्युटी क्युटी अर्कै एकजना भ्युवर्स र कति लाज गर्नुहुँदै थियो, तर मलाई मजा आउँदै थियो तङ गरेर। हजुरहरूलाई पनि हक छ गाइस मेरो भिडियोमा आएर एक दुईटा कुरा भन्ने हो किन भन्नु त। लाइफ टाइम गुड्डु दिदीको फेसबुक भिडियोमा हजुरहरू पनि हुनुहुनेछ।
यहाँ चाहिँ मेरो भेट भएको छ सबभन्दा सेनी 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 मेरो भ्युवर। के नाम हो तिम्रो? कस्तो लाग्छ मेरो भिडियो हेर्दा भन्नु? राम्रो लाग्छ?
र अहिले चाहिँ म यहाँ भित्र आएर बसिसकेकी छु।
यहाँ चाहिँ मेरो भेट भएको छ फेरि मेरो अर्को एकजना भ्युवर। हाई, भेटेर राम्रो लाग्यो।
र यहाँ चाहिँ जजहरूले पनि आसन ग्रहण गरिसक्नु भएको छ। अब चाहिँ सुरु हुन जाँदैछ प्रोग्राम। यहाँ चाहिँ हेर्नु न कति सानी क्युट क्युट डान्सर र यहाँको डान्स हेर्नु। यहाँ चाहिँ हुनुहुन्छ नुमल छेत्री दादा र उहाँ चाहिँ हुनुहुन्छ आक्सुको सेन्ट्रलको जेनरल सेक्रेटरी र उहाँलाई यहाँ सम्वर्धना गरिराख्नु भएको छ। त्यसपछि यता चाहिँ हुनुहुन्छ हामीहरूको रत्न थापा दादा र उहाँ चाहिँ हुनुहुन्छ डिब्रुगढ डिस्ट्रिक्टको आक्सुको प्रेसिडेन्ट र यहाँ सबै आक्सुको मेम्बरहरूलाई यसरी नै सम्वर्धना गरिराख्नु भएको थियो।
बर खुवाएर भोलिपल्ट उनीहरूलाई भोक नलागोस्, तिर्खा नलागोस् भनेर बर खुवाएर भोलिपल्ट निर्जला भएर व्रत लिएर बेलुका पूजा गरेर आफ्नो स्वामीलाई नमस्कार।
भएका सुनेरी असमसित सरस्वती मिलन शर्माज्यू र साथै यस अवस्थामा उपस्थित हाम्रो दुलियान भेगका
हेलो, मैले अघि थाहा पाएँ नि।
अग्रजहरू र साथै आजको यस तीज महोत्सवका मुख्य आकर्षण।
Thank you दुवैजनालाई।
मेरो भ्युवर्सहरू आएर मसित बोल्ने अगाडि नै मैले थाहा पाइसकेकी थिएँ जे मेरो भ्युवर्स हुन् भनेर, किनकि उहाँहरूले मलाई जुन हिसाबले हेर्नुहुन्छ र ब्लस गर्नुहुन्छ नि, म देखेरै थाहा पाउँछु पक्कै पनि मेरो भ्युवर्स हो भनेर। र यता बाहिर फेरि निस्केर मेरो फोटो सेसन चलिरहेको थियो। समालोचनाको झट्टीबाट मेरो यो भिडियो बनाउने जात्रा हजुरहरूले के राम्रो बनाइदिनु भएको छ र मलाई नराम्रो भन्ने र मलाई समालोचना गर्ने प्रत्येकजनाको मुख चाहिँ तपाईँहरूले कसरी बन्द गरिदिनु भएको छ त्यो कुरो तपाईँहरूलाई थाहा छ कि छैन। आज म एक्लै छुइनँ, त्यो कुरो मलाई पुरा फिल भइसकेको छ र मेरो साथमा यहाँ हेर्नु कतिजना मान्छे हुनुहुन्छ र मेरो सपोर्टमा कतिजना मान्छे हुनुहुन्छ, मलाई माया गर्ने मान्छे। अब कहाँ जानु किन जानु म अरू माया गर्ने मान्छे खोज्दै। हजुरहरूले मलाई यति धेरै माया दिनुभएको छ, म कतै पनि जाने जरुरतै छैन मायाको भिख माग्दै। आजको भिडियोमा चाहिँ कतिखेप thank you भनेको सुन्नुहुन्छ त्यसको चाहिँ हिसाब नगर्दै हुन्छ। आज चाहिँ मलाई एकदमै तपाईँहरूलाई धन्यवाद भन्न मन लाग्दैछ, एकदम तहे दिल से। आफू साँचो र सत भएपछि नि जस्तै पनि नराम्रो दिन आउँदाखेरि पनि पार लगाइएको छ भने एक दिन अवश्य राम्रो दिन आउँदो रहेछ। खालि आफू चाहिँ सत्य हुनु पर्यो र आफूमा चाहिँ धैर्यको शक्ति पनि हुनु पर्यो। र यहाँ चाहिँ हेर्नु न, अस्ति म स्कुल जाँदाखेरि यिनलाई मैले एक दुई दिनको लागि पढाएकी पनि थिएँ, मेरो स्टुडेन्ट भन्दाखेरि पनि हुन्छ। उसको घर पनि यहीँ रहेछ र उसित पनि फेरि भेट भइसकेको छ मेरो।
र यहाँ चाहिँ मेरो अझै धेरै भ्युवरहरूसँग भेट भएको छ र यता हुनुहुन्छ है।
उहाँलाई पनि म
र अझै पनि मेरो भ्युवरहरू हुनुहुन्छ यतातिर।
मेरो मात्रै भ्युवर्स कहाँ हो र, मेरो भाइले पनि भ्युवर्सहरू भेटिरहेको थियो। त्यतिकै बिचमा मेरो भ्युवरहरूले मेरो लागि भनेर गिफ्ट ल्याइदिनु भएछ। कस्तो दुःख लाग्यो नभन्नु न, खोजिरहेको थिएँ दिएर कता जानुभयो कता जानुभयो। त्यसैको बिचमा हामी कन्टेन्ट क्रिएटरहरूलाई पनि यहाँ अगाडि आएर बस्न भन्नुभएको छ, किनकि अब हामीलाई पनि सम्वर्धना गर्ने अरे अनि आइसकेको छ। त्यसैको बिचमा म पनि फेरि यता बाहिर निस्किसकेकी छु। मलाई भेट्न भनेर कहाँ कहाँदेखि मेरो भ्युवर्सहरू आउनुभएको रहेछ। उहाँहरूलाई निराश पारेर जान मन लागेन अनि त्यही लागि जहीँ पनि जाँदै थिएँ गुड्डु दी गुड्डु दीको शब्द सुनिराखेकी थिएँ र के भन्नु गाइस, स्पिचलेस भइसकेकी छु आज चाहिँ म। यता पनि हुनुहुन्छ मेरो अझै भ्युवर्सहरू। कहिले पनि सोचेकी थिइनँ दुलियाजानबाट पनि मेरो यति धेरै भ्युवर्सहरू हुनुहुन्छ भनेर। साँच्चै भने कि हुनुहुन्छ होला, तर यति पनि हुनुहुन्छ जस्तो खालको चाहिँ अलिकति पनि लागेको थिएन। Thank you so much तपाईँहरूलाई पनि, thank you so much Duliajan आञ्चलिक गोर्खा नारी परिषदलाई पनि, किनकि हजुरहरूले यो मौका नदिएको भए आज म यहाँ आएर मेरो भ्युवर्सहरूलाई यसरी भेट्ने कहाँ पाउँथेँ र यो इच्छा चाहिँ अधुरो नै हुन्थ्यो मेरो, साथैमा मेरो भ्युवर्सहरूको पनि। दिदीबहिनीको साथ मात्रै कहाँ पाएकी छु र, मेरो साथमा मेरो दाजुभाइहरू पनि हुनुहुन्छ र मलाई माया गर्ने दाजुभाइहरूलाई पनि भेटेँ आज। कस्तो मनमा राम्रो लाग्यो नभन्नु न। छोरी मान्छेले छोरी मान्छेको भिडियो हेर्नुहुन्छ तर छोरा मान्छेले हेर्नुहुन्छ जस्तो खालको लाग्दैन नि त, तीमाथि अब घरको काम यताउता गरेको र आज भाइहरू आएर भेट्नुभयो, कति राम्रो लाग्यो मनमा। Thank you so much तपाईँहरूलाई पनि। र आज चाहिँ तपाईँहरूले मलाई अझै धेरै साहसी र स्ट्रङ बनाएर पठाउनु भएको छ दुलियाजानदेखि। आजको दिन तपाईँहरूले मलाई दिएको माया म जिन्दगीभर बिर्सिने चाहिँ छुइनँ गाइस।
र फाइनली मैले भेटिसकेकी छु मलाई गिफ्ट दिने मान्छे। यहाँ हेर्नु न कति माया गरेर मलाई गिफ्ट दिनुभएको। र त्यसैकै बिचमा सासनीदेखि मलाई भेट गर्न आएका अरे मेरै लागि भनेर। यहाँ हेर्नु कस्तो दुःख लाग्यो सुनेर। त्यसको पछि सोचेँ उनीहरूलाई म खाली हात कसरी पठाउनु, छेउमा एउटा दोकान रहेछ, त्यही दोकानमा गएर यही ब्रेसलेटहरू दिनु पर्यो भनेर ब्रेसलेट लिन थालेँ। हुन त मैले त्यति पैसाहरू पनि लगेको थिइनँ गाइस, अनि जस्तो सकेँ त्यस्तै दिएँ। यो चाहिँ हो मायाको चिनो भन्दै दिएँ।
तनुश्री शर्मालाई म मञ्चमा निम्ताउँदैछु। उहाँको जुन चाहिँ प्रतिभा हामीले फेसबुक वा विभिन्न प्रसार माध्यममा देखेको छौँ र उहाँलाई हामीले केही दिनु सकेको छैनौँ। हाम्रो गोर्खा नारी परिषद तर्फबाट एउटा उहाँलाई एउटा गाम्छाले श्रद्धा ज्ञापन गर्न चाहन्छु। साथसाथै उहाँलाई एउटा सानो सम्मानना पत्रले उहाँलाई श्रद्धा ज्ञापन गर्न चाहन्छु।
हातभरि काँडा उम्राएर म पुगेकी थिएँ मञ्चमा। यस्तो जिरिङ जिरिङ हुँदै थियो नभन्नु न, कस्तो खालको फिलिङ थियो म तपाईँहरूलाई शब्दमा बयान गर्न पनि सक्दिनँ। र मेरो हातमा छ यो सम्वर्धना पत्र र आज चाहिँ मेरो हातमा यो सम्वर्धना पत्र आएको छ, त्यसको क्रेडिट सिर्फ तपाईँहरूलाई नै जान्छ गाइस।
मेरो नाम चाहिँ हो तनुश्री शर्मा। तपाईँहरू को कोले चिन्नुहुन्छ चिन्नुहुन्न त्यति थाहा भएन, को कोले चिन्नुहुन्छ चिनिहाल्नुभयो, जो जसले चिन्नु भएन। म चाहिँ एउटा सानो कन्टेन्ट क्रिएटर हो र मेरो नाम चाहिँ तनुश्री शर्मा हो। र आज यहाँ आएर निकै राम्रै काम गरेको छु भिडियो बनाउन थालेर जस्तो खालको लाग्यो मलाई। र गोर्खा नारी परिषदलाई धेरै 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 धन्यवाद कन्टेन्ट क्रिएटर यसलाई एउटा मञ्च दिएको लागि। कहिले पनि सोचेका थिइनँ जे कन्टेन्ट क्रिएटरले एउटा स्टेज भेट्छु कहिले पनि भनेर, र आज यो अपर्च्युनिटी दिएको लागि चाहिँ गोर्खा नारी परिषदलाई धेरै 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 धन्यवाद छ। धन्यवाद। मेरो तर्फ से तोहफा।
लेडिज छुटेको छ र यो हेरिदिनु होला र कसको हो उहाँ मञ्चमा आएर लिएर जानु म उहाँहरूलाई अनुरोध गर्दछु।
यही भेट्नु, यही भेट नबिर्सौँ ल। किन दिनु मायाको चिनो, मायाको चिनो।
गरिदिनु हुन म अनुरोध गर्दछु।
यसै मेरो भ्युवर्सहरू सबै क्युटी, तीमाथि लाएर आउनुभएछ पिङ्क साडी, अब के नि भन्नु र। र आज यहाँ दादाको बारेमा एउटा शब्द भन्न चाहँदैछु। आज चाहिँ मलाई रुवारै छोड्नुभयो, खुट्टा ढोग्नु हुँदै थियो, कस्तो दुःख लाग्यो मलाई नभन्नु न। घर आएर पनि दादाकै कुरो सोचिरहेकी थिएँ।
धेरै धेरै धन्यवाद छ भाइलाई हामीलाई यहाँ बोलाएको लागि, राम्रो लाग्यो होइन?
केही छैन। नमस्ते, लाई पनि धेरै धन्यवाद छ, फेरि चाँडै भेट होला है।
ल बाई बाई, फेरि भेट्नुपर्छ।
ओके ल।
जान भनेर त निस्क्यौँ, तर हामीहरूलाई चाहिँ यहाँबाट जानै दिनु भएन केही नखाइकन।
यति कष्ट गरेर चिया लिएर आउनुभएको छ यहाँ।
हाम्रो जुलाई 12-13 तारिकको लागि यहाँ मलाई बोलाएको छ कि दिपगुईमा प्रोग्राम छ 14 तारिक। मलाई आज म यहाँ आइदिनु पऱ्यो, मलाई भोलि नै बोलाउँदैछ।
Bye bye.
मेरो फेभरेट माइजू र यता मेरो मामा खालि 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 हाँसिराख्नुहुन्छ है, खालि हाँसिराख्नुहुन्छ। र यता चाहिँ म चिया खाँदैछु र यता दिदी चाहिँ फोटोसुट गर्नुहुनेछ। निकिता म्याम जोक जोक। र यता चाहिँ हुनुहुन्छ हाम्रो जजमेनहरू हुनुहुन्छ, यता जजमेन हुनुहुन्छ। बिग फ्यान साई वाह ताज।
Bye bye. Bye bye. Hello, thank you.
राम्रो लाग्यो।
नमस्ते। यही हो घर तपाईँको? हजुर। राजलाई? हजुर। अब बहुत राति भयो। Bye bye. नमस्ते, बाई बाई।
मलाई त यस्तो लाग्दै थियो साँच्चै म मेरै जग्गाबाट चाहिँ बिदा लिँदैछु कि जस्तो खालको लाग्दै थियो। नयाँ जग्गामा नयाँ मान्छेसँग भेट भए जस्तो खालको अलिकति पनि लागेको थिएन। हामी चाहिँ अब घर आउन भनेर निस्किसकेका छौँ। अहिले चाहिँ साथमा बहिनीहरूलाई पनि आधी बाटोसम्म ल्याइदिएँ।
Bye bye. राम्ररी पढ्नु, राम्रो होस्। Bye bye. Bye bye. फेरि भेटिन्छ sure. Bye bye. Thank you.
Guddu दिदीको चाहिँ एउटा एकदमै राम्रो बानी छ। त्यो बानी चाहिँ मैले भनेको होइन, मेरो मम्मीले भन्नुहुन्थ्यो अनि मैले तपाईँहरूलाई सेयर गरेँ कि म जहीँ गए पनि फट्टै आफन्तोपन र आफ्नो बनिहाल्छु अरे, जोहीसँग पनि मिलिहाल्छु अरे। हो कि होइन भन्नु त? तपाईँहरूलाई मलाई भेटेर त्यस्तो लाग्यो कि लागेन जनाउनु होला। आज गुड्डु दी रातभरि सुत्ने छुइनँ, म चाहिँ यो सम्वर्धना पत्रै लिएर सुत्छु, सुतेँ भने पनि। यो गाम्छा मलाई गरेको सम्मान, यो सम्वर्धना पत्र, साथमा तपाईँहरूको माया।
लु बाई बाई। Bye Moon.
साँच्चै गाइस तपाईँहरूको मायाले आज मलाई सुत्न दिन्छ जस्तो खालको चाहिँ छैन है गाइस, चालामाला त्यस्तै छ। सो हुन्छ त गाइस, बाई बाई, भेट्ने छु अर्को एउटा नयाँ भिडियोमा। Bye guys.